मामाले हिजो बोको, अहिले तँलाई मामाले लान्छ म। हिजो म ससुरले बोको, मामाले बोको, ल रीति हो। अब त बोक्दैन बाबु, आराम नि।
धरती माताहरूले भोलि बेपत्ता नहोस् हाम्रो भान्जो, के नाम म त त्यसो भन्छु, भोलि बेपत्ता नहोस् हाम्रो भान्जा। बेपत्ता हो भने फेरि गाह्रै पर्ला। मैले हाम्रो भान्जा पनि मैले अघि भनिसकेको छु, माथि पुगिराख्ने हिमालमै, नाम पनि हिमाल। के नाम? के नाम? अब हाम्रो यहाँ बुहारी नानी नै होला है। अब त्यहाँ भयो भने हाम्रो जेनजीहरू आइरहेछ, जेनजीहरूले अब विचार गर्नुपर्ने हुन्छ। हामी त धेरै भन्नु पनि जान्दैनौँ। फोटोग्राफ चाहिँ गर्दैछ जेनजीहरू, अब कता के हुन्छ यो चाहिँ अब विचार गर्दै जान पर्छ। म चाहिँ यसरी आशीर्वाद दिने गरेको छु। अब मेरो छोरो यहाँ छ। अब छोरोलाई त झन् मुरी मुरी माथि चाहिँ नि हिमालसँग नै सँगसँगै दाजुभाइ।
ल दाजुभाइ बनाउन पालो आएछ दाजुभाइको।
के नाम? एकदम। अब दाजुले के गर्दैछ त्यही गर्ने कि के के गर्ने हो? के नाम? कुरा त्यसरी बुझ्ने हो। मेरो छोरोलाई अब त्यहाँभन्दा म धेरै भन्दिनँ पनि, मभन्दा धेरै ज्ञानी छ। ल धन्यवाद। यी धुवा न यहाँ गट्टाकुटु
बाहिर निकाल्ने मनमै छ भन्छ क्या, टङ्गै
मेन मेन यसो जानेको कुरा भन्ने।
एकै फोटोमा डङ्गै। ल है त राजन भाइ। मेरो भाउजू है, भान्जी भाउजू यहाँ भाउजू के भन्नु?
यी हात धुनु
हजुर माइजू भन्नु।
कता जानु दोस्रो गरिङ्गे दोस्रो गरिङ्गे भन्थ्यो अरे।
यो घरहरू कुदाउने बाहेक मान्छे यो स्कुटी किन्नु है। मेरो छोरो चाहिँ तैँले ट्रेकिङ जाने, यसो लोठो टेक्दै जानु, कुरा बुझ्यो नि?
मेरो बिहेमा साथीहरू।
त्यहाँ खाइदियो भात, त्यहाँ भात चाहिँ खाइदियो त।
खोइ मेरो बहिनी कता गयो फेरि?
होइन दुईटा टपरी हो।
ए ए ए ए ए सामान भाइले भिडियो बनाउनै आउनु भएन।
ल भात दुई थाल हालौँ त।
आज हाम्रो हातको भोलि तपाईँहरूको
छोड्यो है,
हात छोडा, हात छोडा। अनि खोइ त अनि बुनु।
छोडो भनिदिनु न सबैतिर।
बेहुलाले चाहिँ मुखमा चिउनार गर अरे है। ए सबैले खानु अरे, मुखमा हात लाए हुन्छ।
हिमाल भात।
ल आऊ माको माई।
अनि
रीतै चलाउने हो।
छोरीको बहिनी
र हजुरहरूको चेली हाम्रो पितृ
वादुङला।
ए वादुङलाको ए
साम्पाङको छामीको घरमा अब
म चाहिँ उता
यो चाहिँ माइती र लोकन्दीहरूको रित।
काकाले त चिन्छ होला उता कुमारलाई उसको आमा
बा मेरो छोरी चेली घर जङ्गलमा पो फ्याँकेको छ कि बा खोला नालातिर पो कता अप्ठ्यारोमा पो आपत बनाउँदैछ कि भनेर तपाईँहरू पनि उहाँहरूलाई पछ्याउँदै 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 अब गएको उहिलेको कथा छ नि एउटा, गएको गयो र को जातिको मरेको चिहान पत्ता लगाउनुपर्छ भन्दै खोज्छ अरे त्यस्तै।
बोजू
अब दिदी त तपाईँको दिदी त बिहा गर्नु, तर गयो हो अब कुन बाटो गएको छ, कुन घरमा गएको छ, कस्तो मान्छेले लगेको छ भन्दै तपाईँहरूलाई पनि आपत थियो होला। टुङ्गो ठेगानामा हजुरहरूको छोरी चेली टुङ्गो ठेगानामा हामीले पितृ साम्पाङ मुख्यामी हामीले छोरी सजाएर चुलामा सजाएर राखिरहेको छौँ र टुङ्गो ठेगानामै हुनुहुन्छ।
यहाँ आउनु नि तपाईँ। हिमाल यहाँ आउनु नि, कहाँ हिँडेको?
तपाईँहरूले हिजोदेखि हाम्रो हातमा सुम्पिनु भयो, हामीलाई जिम्मा दिनुभयो र हामी पनि जसरी तपाईँहरूले सजाको हिसाबले हामीलाई सुम्पिनु भयो, त्यसै गरी हामीले हातमा लियौँ।
कान्छा यताबाट
हातमा लिएर पनि हामीले कुलो चुलामा सजायौँ, मठ मन्दिरमा सजाइरहेको छौँ, हाम्रो कुलो चुलामा सजाइरहेको छौँ। तपाईँहरूको छोरी चेली फलोस् फुलोस् फलोस् फुलोस् होइन, हामीलाई पनि आशिष दिनुहोस् भनेर यो अरू केही होइन। तपाईँहरूको पनि बा शिर ढलो कि तपाईँहरूको छोरी चेली आउँदामा मन दुख्यो कि
शिर उभाको है
दिनुहोस् भनेर यो तपाईँहरूलाई राखेको, यो अरू चाहिँ केही होइन, यो
पात
बुङ्गा बुङ्गै।
अब यता है
सालीहरूलाई
अब लोकनीहरूलाई त के भन्नु र, अब तपाईँहरूको पनि पालो छ,
लोकण्डीहरू बेला छ
बेला छ, मौका आउँदा त्यस्तै हो।
हो। यस्तै जसरी
कि मैसँग पो होइन देवा
दिदीलाई यहाँ ल्याउनु साथ दिनुभयो, अब तपाईँहरूको पनि पालो छ, भोलि पर्सि तपाईँहरूको बहिनीले यसै गरी साथ दिएर यहाँ ल्याइदिनुहुन्छ, भेनालाई जिम्मा लगाइदिनुहुन्छ। अनि तपाईँहरूको पनि हाम्रो घरमा दिदीलाई ल आउनु मान्दै थिएन, हुँदै थिएन होला, दिदी जानुपर्छ, भेनाकै घरमा गरी खानुपर्छ, हामीलाई फेरि पछि अप्ठ्यारो पर्छ भन्दै सम्झाइ बुझाइ गरेर भए पनि हामीलाई यो सुम्पिदिनु, भेनाजुलाई सुम्पिदिनु भयो, हामीलाई हाम्रो घरमा सुम्पिदिनु भयो।
यता आउनु आउनु।
तपाईँहरू पनि शिर नडरोस् यो तपाईँहरू पनि भनेर अब
लोकन्दाको
लोकन्दा लोकन्दी
छोरीहरूलाई छोरी सायचोकमा है यो
शिर उभाको है
शिर नढल्नुहोस्।
तपाईँहरूलाई दुःख हुन्छ कि भनेर दुःखमा नगरिदिनु होला भनेर चाहिँ हाम्रो बाङा देवाहरूले भनिदिनु भएको है त।
हजुर, अझै भाइ भतिजाहरू छन्,
कान्छा साकु ल है, दुःखमा नगरिदिनु होला है।
अझै यहाँ भाइहरू छ उसको।
जति तुफान गरे पनि जितिहाल्यो अब अलिकति
जित्यो समय आयो भने होइन, भाइ भतिजाहरू छ,
तरिकाले।
त्यही त हामी गर्ने भन्ने।
भतिजाहरू छ, भाइहरू छ। अब मावली उता बाहिर, अब मावली निकालिहाल्नुपर्छ
अब अर्को स्टेप पनि गर्नु,
होइन। अब मावली
बोक्नु पर्ने
भाइहरूले चाहिँ ढोक्छ नि
ए
पर्दैन पर्दैन
अब।
भाइ
पर्दैन होला, यहीँ छोडिदेऊ छोडिदेऊ, पर्दैन पर्दैन खान्छ
हातमा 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 भन न
पर्दैन पर्दैन भाइ, पर्दैन, छोडिदेऊ, पर्दैन भयो। नमस्कार
है। बेना
नमस्कार जस्मिन गुनु, नमस्कार बिबिया, सबैजनालाई नमस्कार।
अब यसै गरी
पर्ने पनि थिएन, त्यही पनि गरिदिनु हो।
बाटोघाटो भेटघाट हुँदाखेरि चिन्जान हो, चिना परिचय हो।
लु है
भेट्दाखेरि बोलाउने
र कान्छा यो चाहिँ लानुपर्छ तपाईँहरूले होइन र, यो पनि लानुपर्छ कान्छा, तल देखाउनुपर्छ।
लानुपर्छ।
तल्लोपट्टि फर्क।
भर्नाकी हो, क्वासुङ होइन। क्वासुङ त हाम्रो उहाँ खोटाङमा पर्छ, पिक्तेलमा, पिक्तेल खोटाङ। यो हाम्रो भर्नाकी हो, यो भरतपुर भर्नाकी। हजुर, हान्छ भनेर सिङ पनि यसो
हान्दैन।
कुनै कता हो के हो, हामीलाई डर पो लाग्नु थाल्यो। यो के को लागि यत्रो यो तमासा देखाएको हो कि हामीलाई मात्र देखाएको कि सधैँ
हाम्रो दिनी कता जानुभयो?
सधैँ?
हाम्रो दिनी।
हजुर एकछिन यता परिचय, एकछिन यता छोड्नु। अब हामी हजुर के भन्नु खोज्नु भएको? हामीलाई त पऱ्यो कि के हो? हामी
होइन
यहाँ आइपुग्यो।
हिमाल हुनुहुन्छ, दल्दा पर्नुहुन्छ, हजुर भन्नु
लु है हजुर, हामी चाहिँ कुरा उछिन्यौँ होला, माफ गर्नुहोस्।
हजुर हजुर
भन्नु एकदम हजुर हजुर,
दिनी बस्नु न।
हजुर। ल
तर पहिले मैले बोलिहालेँ, तर त्यसमा चाहिँ मैले
म यहाँको ढ्यातुङ हजुर, हजुर ढ्यातुङ ढ्याताङ हजुर।
ढ्यातुङ ढ्याताङ हजुर,
हजुर के भन्छ चाहनुहुन्छ?
ढ्यातुङ छ्यातुङ भन्छौँ हामी
हामी म ढ्यातुङ।
एकदम हजुर।
हजुरहरूको भान्जा
ज्यू
हिमाल राईको शुभ विवाह भएकोमा होइन होइन होइन
ज्यू, हामी हजुर होइन भन्दैन
बिरुवा हुनुहुन्थ्यो, बिरुवा भएर तपाईँहरू हाँगा भयो, हाँगा भएपछि अनि ठुलो भयो, ठुलो भएपछि अनि फुलो फलो, फलेपछि फैलायो। हजुरहरू चाहिँ बोट हो, हिमाल अथवा बोट। त्यसै कारणले हजुरहरूलाई हामीले फैलाएपछि उहाँहरूको शुभ कार्य भयो, शुभ कार्य भएपछि उहाँहरूको शुभ कार्य भयो।
मामा मामा मामालाई पनि दिइरहेकै
शुभ कार्यमा हामीले निमन्त्रणा गऱ्यौँ। हजुरको निमन्त्रणा गरेकोमा के भयो कसो भयो, यहाँ खानु पाउनु भएन होला, जाडो भयो होला,
डोल्पाकै। हजुर हाम्रो मावलीहरू।
जाडो भयो होला, दुःख पाउनु भयो होला, दुःख पाउनु भयो होला, अनि शीत ढल्यो होला, शीत
हामी होइन ढलेको भए यत्रो
हजुर
ढल्ने भए त हामी आइपुग्दैन नि, कुद्दै ढलिपठाएको।
शीत ढल्नु
छिटो हामीले बिगार गर्दै पायौँ कि हजुर?
हाम्रो कार्यलाई
है पऱ्यो नि त।
स्वीकारेर अथवा चाहिँ के भन्छ त्यसलाई
होइन लुगो डुम हिँड्यो त होला नि, हिँड्न त ल।
भएको छ।
लु लु नानु।
आएर चाहिँ बत्ती बले जस्तै भइरहेछ हजुर हामीलाई।
आन्काउ नामी ओ ओरा बिजुली बत्ती मोको ओङसाउ बत्ती सेर्दिन्छन्। आन्काउ नामी ओडा ओङ पछि झिलिलिङ्गै लिने।
भनेको कारण हाम्रो बालेको बत्तीहरू मरेर गए पनि यो के जति बिजुली बत्ती, सोलरको बत्ती मरोस्, तर हाम्रो बुहारीभित्र अँधेरोमा पसेपछि हाम्रो बत्ती जहिले उज्यालो
होस् भन्ने
झिलिमिली नै बनाओस्, झिलिमिली होस्, इष्टमित्र दाहिने होस्, इष्टमित्र दाहिने बनाओस्, बनाउनु पर्छ। अनि हाम्रो बुहारी पस्दाखेरि लक्ष्मी जतिको जहिले उज्यालो होस् भनेर हामीले आशीर्वाद मागेको छौँ, दिन सक्नुहुन्छ होला। उहाँहरूलाई हाम्रो नाति पनाति शाखा सन्तानहरू सबै हामी फैलाएर जानुपर्छ, आशीर्वाद दिनुपर्छ, चासुङ खावा पनि दिनुपर्छ। चासुङ भनेको।
Hello, hello everyone, sewa namaste, welcome back to my channel again. This is me Aakriti Mangpange from Bhojpur. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको न्यू भ्लग स्टार्ट गर्दैछु। सो आज चाहिँ मेरो हिजो चाहिँ मेरो बिहे सकिएको, अनि आज चाहिँ बाउ भतेरको दिन यस्तो भइसकेको छ। गेटहरू यता छ, यता बाउ भतेरहरू नि त आज थिए। अनि हामी यता आइसक्यौँ। फेरि पनि के के हुँदैछ यहाँ? हल्ला मात्र हुँदैछ।
भात पकाउनु आँटेको।
हल्ला मात्र हुँदैछ कि काम पनि हुँदैछ? आज के दिन अरे?
आज बाउ भतेर।
बाउ भतेर।
आमा भतेर चाहिँ हुँदैन, बाउ भतेर चाहिँ हुन्छ अरे। आमासम्म हुन्छ, बाउसम्म हुँदैन अरे।
के गर्नु, भात त अलिक सानैमा पकाउँ।
ल ल ल, दुई पाती मात्रै, दुई पाती मात्रै।
आज बाउ भतेर भनेको चाहिँ क्या हो? आज त बेहुला बेहुली पकाएर दिनुपर्छ अरे त। अघि पकाएर आइसक्यो।
मैले
यो ज्याकेट त फोहोर भइहाल्छ नि होइन?
गिफ्ट हो नि।
ल साथीहरू हेर्दै गर्नु होला। म अब हिँडेँ, काम थुप्रो छ आज त। फेरि दिन कस्तो भएको क्या, बिहानदेखि नै बिहे सकिएर। कता?
यता।
रुखतिर झुन्डाउनु हिँड्नु हो कि के हो? के हो र त चाहिँ? के हो त चाहिँ?
छोरीचेलीलाई छुट्याएको के?
ए, अनि के हो त चाहिँ? अन्त कुकुरले चाहिँ उ गर्दैन?
चामल र रक्सी चल्ने।
ए ए
यस्तो यस्तो ह्यान त्यान बेहुली चाहिँ यता। ह्यान त्यसै भन्ने।
अब हाम्रो दोर्पालीहरूलाई पनि लिनु आँट्नुभयो कि क्या?
हजुर, आकृतिको ऊ भ्लगमा लाउनु लारे। हजुर।
को आकृति भनेको ऊ होइन, त्यही भएर ऊ हेर्नु न।
हजुर।
होइन, 2-3 दिन भयो बसेको बसेकै, अझै नपठाउने भयो कि क्या यहाँबाट?
हजुर, बस्नुपर्छ नि।
त्यो त ठाडो बनाएर पो काट्ने त हौ पारुगाउँ। यस्तो किचेर पो काट्छ होइन।
नसिकाउन यार।
लु त है।
यहाँ चाहिँ हाम्रो फुपू हिँड्नु भयो। बाई बाई, राम्रोसँग जानु। लु भाइ, राम्रोसँग जानु।
दाजु पनि पो हिँड्नु भएको होइन?
भान्जाहरू हिँडेको? ल ल ल।
फ्याँकिदिएको छ।
फुपा चाहिँ पुगिसक्यो।
फेरि यही।
लु अब जानुभयो सबैजना।
मेरो अर्को बिहेमा दिम्ला न, अर्को बिहेमा पकाएर।
तिमी पकाउने हुन्छ अर्को बिहेमा मऱ्यो।
मेरो अर्को बिहे हुन आँटेको छ नि त। ल भाँडाकुँडा माझ्ने कार्यक्रम हुँदैछ है साथीहरू। म नि भर्खर माझेर आएको। फेरि यहाँ मेरो साथीहरूले
मात्र है साथीहरू।
हो क्या साथीहरू भनिदिनु त फेरि। अहिले म मैले जतिको काम गरेँ त अरूले किन यस्तो हुन्थ्यो र? अरे क्या। ए अहिले चाहिँ यो पक्ने हो, अब चाहिँ यो चल्ने रे साथीहरू। सुँगुरको च्वाचेको यहाँ खानाको लागि गर्नुहुँदैछ भाइ दाजुहरूले।
बेहुली यो धोएर अनि लसुन निकालेर तपाईँले कुट्ने काम अनि हो बेहुली।
बेहुलीले। हो? ए हस्, धन्यवाद दाजु, गर्नै पर्यो। धन्यवाद, अब गर्नै पर्यो।
टिको चाहिँ हुनु पर्यो क्या जोडी।
ए म हो त भइहाल्यो।
बहु भतेर, बहु भतेर, बहु भतेर, बहु भतेर,
बाउ बाउ हुनु पर्ने छ अरे, आमा आमा किन छ अरे?
बाउ भतेर, बाउ होइन र त। कालो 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 उ पापा भएकोमा जाऊ। बहु भतेर। भाइको नाम चाहिँ के हो? भाइको नाम चाहिँ? तपाईँको नाम?
मेरो अनिल।
अनिल। अनि यता भाइको चाहिँ?
मेरो रामधन भाउजू।
ए ए ए ए।
यताको चाहिँ हाम्रो दाजु।
दाजु माथि बोलाउनु हुँदैछ।
मलाई?
हजुर। यो चाहिँ के बफाएको हो?
ओइ माउला भात दिन अरे त भाउजू आउनु नि त जाऊँ। म यहीँ बस्छु है कान्छी।
साथीहरू, अब दिदीले चाहिँ प्याजहरू काट्नु हुँदैछ। काट्ने बेला अब यही हो, मेरो बिहे अब हुँदैन, अरू बेला पनि काट्ने बाटो छोडेन। अनि हजुर यहीँ बस्नुहोस् न नि।
यता छ त बाटो छोरी।
ल त।
यहाँ आऊ त सिबी, सिबी यहाँ आऊ त। यहाँ माथि राखिदिन्छु म, यहाँ माथि।
उनीहरूले त हाम्रोलाई पनि केही भन्नु गर्छ।
साथीहरू, हिजो चाहिँ हामीले मिक्सचरमा पिसेको थियौँ, तर आज चाहिँ थोरै पकाउनु पर्ने भएकोले हामी ओखलीमै पकाउँदैछौँ।
म ल्याइदिन्छु के? दाजु यहाँ बस लु, यहाँ पो बस्छ त, यहाँ बस्छ मेरो छोरी त। यहाँ बस, यहाँ बस लु, यहाँ बसेर हेर। हो यहाँ।
यो बाउ छोरी जतिको बाँच्ने र जुत्ने चाहिँ कोही छैन होला यहाँ थिएँ। होइन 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 होइन।
त्यहाँ नबस्नु न ज्ञानी, यहाँ बस्नुहुन्छ हाम्रो ज्ञानी त। ज्ञानी मान्छे।
नगर न एकछिन नानालाई।
दिएको दिएको छ।
दिनुपर्छ नि दिनी, भोक लाग्छ जाँदाखेरि। अब हाम्रो दिक्कु दिनीहरू चाहिँ जानु आँट्नु भएको साथीहरू। दिक्कुहरूलाई त पिला नभएको के क्या हो? साथीहरू, आज भतेरको दिन चाहिँ यस्तो च्वाचे छ। अब हाम्रो दाजुले काट्नु हुँदैछ च्वाचे सुँगुर पिक पोर्क जे भने पनि भइगयो।
केमा होटल लाँदा पनि सम्झ्यो। मोमो।
के भयो रे?
हात कालो भयो।
मेरो बिहेमा मेहेन्दी, सित्तैमा मेहेन्दी। के भयो? अहिले त्यसो गर्नु हुँदैन इष्टमी। यहाँ मैले के ल्याइदिँदैछु, यहाँ डुङ्गा हान्नु,
मासु काट्दैछु डुङ्गा हान्नु।
डुङ्गा हान्नु। दिनु कि नदिनु?
बिस्तारै भएछ।
दिनु कि नदिनु?
दिनु।
के छ होला? Any guesses?
मैले त
एनी गेसेस?
अब देखेको भए पो होला केही, र खाली हात त छैन होला, बज्दैछ।
हात दिएर आउन नि मात्र। यो भनेको एकदम भगवान्को चिज हो नि फेरि।
ए आमामा,
thank you भन्नु।
आमै कति
यो रन्जु दिदीले तपाईँलाई ल्याइदिनु भएको अरे, अस्ति भएको थियो। आजसम्म मैले बिर्सेछु, झुन्डाइ चाहिँ राखेको थिएँ। अनि यो पाथिभरा माताको रे।
thank You Ranjita बहिनीलाई।
यस्तो चाटा थियो, चुज गर्नेमा थियो। अनि मैले एउटा मिसलाई दिएँ, एउटा मैले लगाएँ, एउटा तपाईँले, एउटा चाहिँ खै कता बाबाले लगाएर।
त्यसैमा लगाइहाल्छु।
राम्रो छ है यो? कस्तो छ?
राम्रो छ। ए खोइ त के छ यहाँ? यस्तो रहेछ। मेरो छोरीको मक्ख पर्दैछ त है, मिलेर है।
गाउँमा रमाइलो हुन्छ नि है। यस्तो यस्तो मासु कहाँ सहर बजारमा पाइन्छ है साथीहरू। राम राम
लौरो।
ल अब हाम्रो मावली मामाहरू चाहिँ जानु हुँदैछ साथीहरू।
गइ त हालेको छु न, बिदा मागिसकेको छु न, बिदा माग्नु चाहिँ बाँकी छ यहाँ।
हजुर।
पासुङहरूलाई बोल्नु बाँकी छ।
हजुर, हिँडेरै जानुहुने सबैजना?
अब
बाइक अर्डर गरिदिनुहुन्छ भन्नु न।
खै अब नाना भेनाको घरमा आएको, अब भान्जे बुहारीहरू लगिदियो भने जाने हो।
म गइदिन्छु हुन्छ भने
लगिदिनु त हुन्थ्यो नि मामा, खै कोही छैन चलाउने नै।
हजुर, हामीलाई त त्यहाँ हौँ त्यहाँ हौँ पुऱ्याए पनि हुन्थ्यो।
होइन, जाने नजाने पनि ह्यान्डल समाउँदै म पुऱ्याउँछु रे क्या।
अन्नपूर्ण
ल ल
तर के गर्नु, हाइटै पुग्दैन।
फेरि बाइक दिनु न लगेर जाने हामी त।
हात समातेर पुग्नु मिलेन,
अन्त
पुऱ्याइदिन्छु भनेर भएन, हातले त समातेर त पुगिँदैन।
हजुर।
फेरि अनि बाटो खर्च
किनेर आएको। ल ल ल ठिक छ ल। लु गर्नेले गरिहालौँ त यहाँ कार्यक्रम। यो एउटा चुरोट खाने रे, उता सकिसक्यो सबैले चुरोट।
सकिदिइहाल्छ त चुरोट त। अनि सान्चेक लाउनेलाई ठ्याक्क दिने हो एउटा।
चुरोट अरूले पाउँदैन है, मात्र साङचेप लाउनेले भन्नु न। एउटा मात्रै छ ल है त। ल साङचेप गर्नेको भिडियो आइसकेको छ। यता हुनुहुन्छ मेरो प्यारो भन्दा प्यारो पर्मिला भाउजू।
साँच्चीकै बिचमा गर्नु छ भिडियो।
र यो चाहिँ सबै दिदीले गर्न आँट्नु भएको हो।
दिइसके त हजुर।
खोइ को त खोइ
होइन, 5 10।
ए 510।
नाम चाहिँ लेख्न सक्नुभयो?
तपाईँको फिर्ता आउँदैन।
किन आउँदैन?
यता देमाले गर्नुभएको छ।
हजुर हजुर गरियो।
यता प्यारी भाउजू हुनुहुन्छ समीक्षा नाछिरिङ राई।
मेरो नाम लेख्नु न।
पर्वत राई।
पैसा चाहिँ झिकौँ न।
कहाँ छ पर्वत राई?
1500।
1505। 1505 उमेश राई।
उमेश राईको।
उमेश राई 1505।
उमेश राईको 1505 आइसकेको छ भलगमा।
ल तपाईँको पुरा भयो नि, तपाईँहरू जानुहोस्, घर जानुहोस्, घर।
कता नजाने?
यो कसको?
यो त जसो भए पनि भइहाल्यो।
कति धन्यवाद।
पुरै हो।
पर्वत राईको त आयो है।
उदी गर्नु
दिखाने हुनु।
दाजु उको राधा राईको।
राधा राई।
को राधा भन्ने?
राधा भनेको चाहिँ देमा क्या, देमा।
ए त्यसो त नाम लेख्नु।
रेणुकामा।
रेणुकामा लेख्नु।
राधा राई।
राधा होइन, रेणुकामा बुझ्ने लेख्नु।
चिनिहाल्छ सबैले राधा राई।
म चाहिँ अहिले सुनेको है राधा राई।
राधा राई रेणुकामा चिन्छ के राधा राई।
रेणुकामा
हाम्रो गाउँमा राधा राई भनेपछि उहाँ मात्रै हुनुहुन्छ।
चिनिन्छ।
505।
रेणुकामा सबैले चिन्छ के।
अब आयो ओ गुरुङमा। यहाँ सबैले गरेको बेला यहाँ भिडियोमा आउने भए, अब नआउने भए ठिक छ।
ठिक छ होइन।
गरिसकेको नि त उसले।
ए शरणदेव राईको आयो।
शरणदेव 1005।
शरणदेव भुजेल।
के भन्छु म म थाङ्ने माइलाहरू के हजुरहरूलाई के
चिनिराख्नुपर्छ के नाम।
हुन्छ दिक्कु।
भोलि अब कहाँ हो मेरो माउलो घर भनेर सोध्दै हिँड्नु नपरोस् होइन। चिनिराख्यो भने सजिलो। यहाँ मेरो माउली गाउँ, माउलो गाउँको यो मान्छे यो मेरो फल्ना मामा हो, फल्ना दिकु भनेर यसो चिना गरिराख्नुपर्छ।
नातिनी त धुलो मुले खेलेछ दिदी। हुन्छ दिक्कु।
त्यसो हो।
हस् दिक्कु।
खै अब आमाहरू अगाडि लाग्नु त कि? ए झोला चाहिँ फेरि
केटी भाउजूको यो हो।
नबिर्सिनु होला है, के हो अघि मैले छाला भनिसकेको त।
भाउजूको त मैले अघि दिएको मैले।
अँ।
यो लौरी कसको हो यो? ए दाजु
लौरो त्यो उसलाई रुवालुङमाले।
ए हस् हस्, कसले बनाइदिनु भएको होला?
रुवालुङमा। कसले होइन, मैले नि त्यति
बहिनी लु, हस् पर्दैन ढोक्नु, हिँड्ने बेलामा ढोक्नु हुँदैन। लु मेरो भाउजूहरू दुःख पाउनु भयो, राम्रो के गर्ने?
ठिक छ, ठिक छ नानी।
हुन्छ दिदी, हुन्छ दिदी, हस् लु राम्रोसँग जानु है। हुन्छ दिक्कु, हस्।
के पो गर्नु छुट्ने बेला सेल्फी खिचेर।
हजुर दिदी, हुन्छ दाजु, हस् लु राम्रोसँग जानु। ओइ दिदी, अहिले पर ढोका थुन्दिनँ है, ढोका लगाइदिनु, फेरि तरकारीहरू खान्छ अहिले भरे एकछिन।
अब तपाईँहरू पनि दुईजना मात्रै रहेछ।
हामी पनि आज गाउँ भनेको
के भयो, सोल्टी सोल्टिनीको गफ जाँदैछ कि कस्तो हुँदैछ? हजुर इष्टमी कपालभरि धुलो।
सबैजनालाई।
हस् हस्।
माग्दै हिँड्नु पस्नु दिएनन् यहाँ घरबेटी आमै बाबैले। अनि अब हिँड्ने भयो योजना गऱ्यौँ।
ल हजुरहरू, ए मोसा सुन्नु भयो ल है, ए के को काबु यहाँ हामी त फेरि कहिले यस्तो पर्छ र भेटौँ भन्ने यहाँ जुरुक मुरुक भइरहेको छ। काबु भन्छ हाम्रो बहिनी सेनापत्तामा। यसलाई शुभ कार्य चाहिँ कहिले हुन्छ भनेर हामी जुरुक जुरुक मुरुक मुरुक भइरहन्छौँ।
खै बर्खी हिँडेको नि त। म
लाने हो भने फेरि आँट गर।
अँ साँच्ची आँट गरौँ त।
तयारी हो, रेडी हो केटा? आँट छ, आँट्ने हो, नत्र आँट्ने भए त फेरि आँट्ने भए त फेरि हिमाल भाइ, हिमाल भाइ, यहाँ आउनु त। हाम्रो भाइहरू यहाँ आँट्ने जस्तो कुरो।
यहाँ आउनु नि दाजु, एकछिन बोलाउन भाइ।
यहाँ माथि
ए साथीहरू, हाम्रो तरकारी पाक्दैछ, हाम्रो बाङ्गाजीले पकाउनु हुँदैछ,
बब्बाल छ, बब्बाल
बब्बाल पाक्दैछ। सुँगुर स्वाचे।
अहिलेको डिस।
यता पल्तिर चाहिँ के हो बाङ्गा? पानी।
यता पानी भर्खर हामीले
यता नागा, यता खाना खाना चाहिँ हुनुहुन्छ, यता भाइहरू हुनुहुन्छ।
बाजी भइसकेको छ।
को हो ऊ चाहिँ? ए प्रतीक पो रहेछ।
यत्रो देखियो कि के हो?
उनीहरूलाई चिनिन नि त।
विकास
काम गर्नु चाहिँ नसक्ने मान्छे हात बाँधेर बस्ने, यस्तो गर्नु त सक्दो रहेछ त।
किसन भाइले पो त
50 केजीको सिमेन्ट त ल्याएर हात यस्तो हुन्छ भन्नुहुन्छ अनि के नगर्नु अनि?
यहाँ किन बस, म उचाल्छु। कस्तो बढी त्यसरी होइन, बस्न उता फर्केर
यही मात्रै बनाइदेऊ न उ गरेर।
म पनि
ढुङ्गाहरू छ है, लडेर अनुहार छ होला। आफ्नै पारासम्म केटाकेटीको।
तपाईँहरूको उचाल्ने हेर्दाखेरि मेरो
सकिन भने
30 केजी होइन,
म त 3 केजी हो दाजु। यो चाहिँ गरौँ र भन्दा उ गरौँ छ र सन्तोष बाबा
ग भन्नुपर्छ हौ।
लु उचाल उचाल लु उचाल सबलाई।
65 त थिएँ म।
यो त कागज नै हो, यो
ल साथीहरू, अब बाउ भतेर खानु न तपाईँहरू, हामी खाइहाल्छौँ। यता चाहिँ राँगा मात्रै हो।
हजुर,
भतिजी नै भाइ बुहारी।
के चाहियो?
यता आउनु नानी, यता आउनु।
ए इष्टमीहरूलाई लिएर आउनु जानु, सबैलाई लिएर आउनु, छिटो छिटो छिटो।
दिनुहुन्छ देवाले।
म दिन्छु।
हातको छोराले
ए हस् बाउ भतियार, बाउ भतियार। यता हाम्रो दिनी देमाहरूलाई चाहिँ भात खोइ यता।
बिस्तारो सुँगुसुँगु बुढाबुढी मान्छे।
हिमालय चुली त्यो पल्लोपट्टि दुम्सो लुक्ने ए के अरे पुसै, त्यहाँ इष्टमीहरूलाई ल्याउनु न, इष्टमीहरूलाई।
खाइदिनुहोस् त लु कप्पै।
कति मिठो आमामा।
दिदी लु एक गाँस मासु खाइदिनु त कप्पै।
मिठो छ।
अब आजदेखि सकियो मेरो बिहे पनि।
सकियो अब आज।
अब छोरीको खानुपर्छ पछि।
तरकारी आइपुगेन नि देमा।
आउँछ अब बिस्तारै।
ए खोर्सानी लुकाएर ल्याएको। म त यी फोटो भिडियो। राम राम राम, दुई दुईवटा खोर्सानी पो लिएर बसेको रहेछ त।
कुन चाहिँ?
सुँगुर पनि छ दाजु।
तरकारी उतै छ, यहाँ थाप्नु नि। म त भित्रको मात्रै खान्छु, बोसो खानु।
मैले कहीँ हिँडेको देखेको थिइनँ, धन्न मेरो बिहेमा चाहिँ आइपुगेछ है।
खानु भनेर आएको नि।
खानु त तर कहीँ हिँडेको देखेको छुइनँ है मैले मेरो बिहेमा चाहिँ।
भाडा पनि मजै पर्छ। यसपालि त आउन बिहे खानु भनेर के आएको।
अनि आउनु परेन त फेरि, म त घरमै लिन आउँथेँ नि। ल खाइदिनु खाइदिनु दाजु।
ल भाइ बुहारीको भाइ नानीहरूको बिहा खाइयो अब।
खानुपर्छ नि दाजु। कता गयो स्ट्रमी चाहिँ?
होइन त मैले देखेको छुइनँ, कसले लगेको?
माथि नै थियो। आफै बनाउँछु म यहाँ। साथीहरू बेहुलीले हात छोडै आज पनि।
हस् हस् हस्, हात छोडेको नि भात खाएको है।
आज त बेहुला बेहुली चाहिँ दिनुपर्छ।
दिएको।
मैले दिएको नि हुँदैन अघि नै।
50 रुपियाँ घाटा भयो।